साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिनदेखि घटेर बन्द भएको नेप्से यस दिन भने बढेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 24.50 अङ्क बढेर 2657.77 बिन्दुमा पुगेको छ। त्यस्तै यस दिन सेन्सेटिभ इन्डेक्स 3.19 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.65 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.14 अङ्क बढेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन अर्थात् सोमबार 8 अर्ब 92 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 325 स्टकको 95,097 पटकको कारोबारमा 9 अर्ब 40 करोड 26 लाख 78 हजार रुपैयाँ बराबरको 1 करोड 96 लाख 80 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन 6 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन उपकार लघुवित्त वित्तीय संस्था, Sikles hydropower, Three Star hydropower, Janaki finance, Nyadi hydropower र सामुदायिक लघुवित्त वित्तीय संस्थाको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै यस दिन सिन्धु विकास बैंकको सेयर मूल्य करिब 9.5% बढेको छ। कारोबारमा आएको दोल्ती पावरको सेयर मूल्य यस दिन सर्वाधिक 8.43% घटेको छ। कारोबार रकमका आधारमा यस दिन सप्तकोशी डेभलपमेन्ट बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको यस दिन 38 करोड 21 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन नेपाल पुनः बीमा कम्पनीको 29 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ भने एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको करिब 29 करोडको सेयर किनबेच भएको छ। यस दिन 13वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये विकास बैंक उपसमूहको परिसूचक यस दिन सर्वाधिक 4.07% बढेको छ। त्यस्तै यस दिन वित्त, जलविद्युत, लगानी, उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ।